नमस्कार, स्वागत छ तपाईहरुलाई पूर्ण यस युट्युब च्यानल नेपाल टेलिकम तयारीमा। नेपाल टेलिकमको तयारी गर्ने साथीहरूको लागि यो भिडियो अति नै महत्त्वपूर्ण रहेको छ। आजको यस भिडियोमा नेपाल टेलिकम सहायक स्तर त चौथो प्रशासन सेवा र प्रशासन समूहको खुला प्रतियोगितात्मक लिखित परीक्षाका लागि नयाँ पाठ्यक्रममा आधारित प्रथम पत्रको सामान्य ज्ञान, जुन चाहिँ साथीहरू 50 अङ्कको सोध्ने गर्दछ, जसको एकाइ 1.9 मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कारहरूको सेकेन्ड पार्ट लिएर उपस्थित भएका छु। त्यसकारण साथीहरू कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। साथै फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने कृपया पेजलाई लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनुहोला। ल साथी, लागौँ आजको भिडियोतर्फ। आजको प्रश्न नम्बर 1 रहेको छ, सूचना प्रविधिको क्षेत्रमा WWW को पूरा रूप के हो? साथीहरू तपाईहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प। प्रश्न नम्बर 2 तर्फ। प्रश्न नम्बर 2 रहेको छ, बैंकिङ क्षेत्रमा प्रयोग हुने ACT को पूर्ण रूप के हो? साथीहरू तपाईहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 रहेको छ, डाक्टरहरूसँग प्रत्यक्ष भेट नगरी सञ्चार प्रविधिको माध्यमबाट आफ्नो रोगको परीक्षण गर्न सकिने प्रविधिलाई के भनिन्छ? साथीहरू तपाईहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 रहेको छ, रासायनिक पदार्थहरूको मिश्रणले बनेको मललाई के भनिन्छ? अप्सन ए जैविक मल, अप्सन बी पोटासियमयुक्त मल, अप्सन सी रासायनिक मल र अप्सन डी कुनै पनि होइन। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र अहिलेसम्म मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने साथीहरू कृपया लाइक गरिदिनुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प रासायनिक मल। अब लागौँ प्रश्न नम्बर 5 तर्फ। प्रश्न नम्बर 5 रहेको छ, वैकल्पिक ऊर्जाको स्रोत तलको मध्ये कुन होइन? अप्सन ए गोबर ग्यास, अप्सन बी सौर्य ऊर्जा, अप्सन सी वायु ऊर्जा, अप्सन डी एलपीजी ग्यास। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प एलपीजी ग्यास। अब लागौँ प्रश्न नम्बर 6 तर्फ। प्रश्न नम्बर 6 रहेको छ, ऊर्जाको लागि प्रयोग गरिने ग्यास भन्नाले कुन ग्यासलाई बुझाउँछ? Option A hydrogen, option B lithium, option C methane र अप्सन डी बायोग्यास। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प मिथेन ग्यास। अब लागौँ प्रश्न नम्बर 7 तर्फ। प्रश्न नम्बर 7 रहेको छ, नेपालमा गोबर ग्यास प्लान्ट कहिलेदेखि सुरु गरिएको हो? अप्सन ए सन् 1978, अप्सन बी सन् 1977, अप्सन सी सन् 1976 र अप्सन डी सन् 1975। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प सन् 1977। अब लागौँ प्रश्न नम्बर 8 तर्फ। प्रश्न नम्बर 8 रहेको छ साथीहरू, कोइलाको सम्बन्धमा तलको कुन भनाइ बेठिक छ? अप्सन ए कोइला जीवावशेष इन्धन हो, अप्सन बी कोइला बाष्पशील पदार्थ हो, अप्सन सी कोइला नवीकरणीय ऊर्जा हो र अप्सन डी केही काला वा पूर्ण काला ठोस हुन्छ। यसमध्ये सही विकल्प छान्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प कोइला नवीकरणीय ऊर्जा हो। अब लागौँ प्रश्न नम्बर 9 तर्फ। प्रश्न नम्बर 9 रहेको छ, नेपालमा पहिलो ग्रामीण सूचना केन्द्र कहाँ स्थापना गरिएको छ? अप्सन ए पर्वत, अप्सन बी लमजुङ, अप्सन सी स्याङ्जा र अप्सन डी काभ्रे। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू र यसको उत्तर हजुरहरूले कमेन्ट गर्नुहोला कृपया। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प पर्वत। अब लागौँ प्रश्न नम्बर 10 तर्फ। प्रश्न नम्बर 10 रहेको छ साथीहरू, नेपालमा सूचना प्रविधि नीति पहिलोपल्ट कहिले ल्यायो? Option A Vikram Samvat 2063, option B Vikram Samvat 2067, option C Vikram Samvat 2047 र अप्सन डी विक्रम सम्वत 2057। यसको सही उत्तर एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प विक्रम सम्वत 2057। अब लागौँ प्रश्न नम्बर 11 तर्फ। प्रश्न नम्बर 11 रहेको छ, विद्युतीय सूचना तथा तथ्याङ्कहरूको सञ्जाल नेटवर्कलाई सूचना प्रविधिको क्षेत्रमा के भनिन्छ? Option A internet, option B television, option C email र अप्सन डी कम्प्युटर। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प इन्टरनेट। अब लागौँ प्रश्न नम्बर 12 तर्फ। प्रश्न नम्बर 12 रहेको छ, नेपालको कुन ठाउँमा सूचना प्रविधि पार्कको निर्माण गरिएको छ? अप्सन ए काठमाडौँको किर्तिपुर, अप्सन बी भक्तपुरको ठिमी, अप्सन सी बनेपाको काभ्रे, अप्सन डी काठमाडौँको कक्कनी। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ साथीहरू सी नम्बरको विकल्प काभ्रेको बनेपा। अब लागौँ प्रश्न नम्बर 13 तर्फ। प्रश्न नम्बर 13 रहेको छ, सूचना समाज निर्माणका लागि पहिलो विश्व शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? अप्सन ए सन् 2002 लन्डन, अप्सन बी सन् 2005 बर्लिन, अप्सन सी सन् 2004 हेग, अप्सन डी सन् 2003 जेनेभा। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प सन् 2003 जेनेभा। अब लागौँ प्रश्न नम्बर 14 तर्फ। प्रश्न नम्बर 14 रहेको छ, मोबाइल फोनलाई अर्को कुन नामले चिनिन्छ? Option A gramophone, option B package phone, option C cellphone र अप्सन डी ह्यान्डफोन। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प सेलफोन। अब लागौँ प्रश्न नम्बर 15 तर्फ। प्रश्न नम्बर 15 रहेको छ, कम्प्युटरलाई नेपालीमा के भनिन्छ? साथीहरू तपाईँहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गरिदिनुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प सुसाङ्ख्य। अब लागौँ प्रश्न नम्बर 16 तर्फ। प्रश्न नम्बर 16 रहेको छ, गुगल शब्द केसँग सम्बन्धित छ? Option A internet, option B telephone, option C email र अप्सन डी टेलिभिजन। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प इन्टरनेट। अब लागौँ प्रश्न नम्बर 17 तर्फ। प्रश्न नम्बर 17 रहेको छ, सूचना प्रविधि विकास परिषदको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन ए राज्य मन्त्री, अप्सन बी सूचना तथा सञ्चार मन्त्री, अप्सन सी विज्ञान तथा प्रविधि, अप्सन डी प्रधानमन्त्री। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू र यदि तपाईँहरूलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गरिदिनुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प प्रधानमन्त्री। अब लागौँ प्रश्न नम्बर 18 तर्फ। प्रश्न नम्बर 18 रहेको छ, राष्ट्रिय सूचना प्रविधि समन्वय समितिको अध्यक्ष को हुन्छ? अप्सन ए प्रधानमन्त्री, अप्सन बी विज्ञान तथा प्रविधि मन्त्री, अप्सन सी सूचना तथा सञ्चार मन्त्री, अप्सन डी उप प्रधानमन्त्री। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला।
र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प विज्ञान तथा प्रविधि मन्त्री। अब लागौँ प्रश्न नम्बर 19 तर्फ। प्रश्न नम्बर 19 रहेको छ, CDMA को पूरा रूप के हो? साथीहरू तपाईहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प। अब लागौँ साथीहरू प्रश्न नम्बर 20 तर्फ। प्रश्न नम्बर 20 रहेको छ, नेपाल टेलिकमले CDMA प्रविधिको टेलिफोन सेवा कहिलेदेखि सुरु गर्यो? Option A Vikram Samvat 2060, option B Vikram Samvat 2063, option C Vikram Samvat 2061 र अप्सन डी विक्रम सम्वत 2062। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर रहेको छ साथीहरू डी नम्बरको विकल्प विक्रम सम्वत 2062। अब लागौँ प्रश्न नम्बर 21 तर्फ। प्रश्न नम्बर 21 रहेको छ, विश्वमा सर्वप्रथम टेलिभिजन आविष्कार कहिले भएको हो? अप्सन ए सन् 1932, अप्सन बी सन् 1940, अप्सन सी सन् 1930 र अप्सन डी सन् 1950। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प सन् 1930। अब लागौँ प्रश्न नम्बर 22 तर्फ। प्रश्न नम्बर 22 रहेको छ, नेपालमा इन्टरनेट सेवाको सुरुवात कहिलेदेखि भएको हो? अप्सन ए सन् 1995, अप्सन बी सन् 1993, अप्सन सी सन् 1992 र अप्सन डी सन् 1994। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको उत्तर रहेको छ साथीहरू बी नम्बरको विकल्प सन् 1993। अब लागौँ प्रश्न नम्बर 23 तर्फ। प्रश्न नम्बर 23 रहेको छ, अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ ITU को प्रधान कार्यालय कहाँ रहेको छ? Option A Berlin, option B Madrid, option C Geneva र अप्सन डी वासिङटन DC। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर रहेको छ साथीहरू डी नम्बरको विकल्प वासिङटन DC। अब लागौँ प्रश्न नम्बर 24 तर्फ। प्रश्न नम्बर 24 रहेको छ, नेपालमा सर्वप्रथम टेलिफोनको सुरुवात कहिले भएको हो? Option A Vikram Samvat 1985, option B Vikram Samvat 1975, option C Vikram Samvat 1980 र अप्सन डी विक्रम सम्वत 1990। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर रहेको छ साथीहरू सी नम्बरको विकल्प विक्रम सम्वत 1980। अब लागौँ प्रश्न नम्बर 25 तर्फ। प्रश्न नम्बर 25 रहेको छ, काठमाडौँको बलम्बुमा भू उपग्रह केन्द्रको स्थापना कहिले गरिएको हो? Option A Vikram Samvat 2038, option B Vikram Samvat 2040, option C Vikram Samvat 2039 र अप्सन डी विक्रम सम्वत 2037। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको उत्तर रहेको छ साथीहरू सी नम्बरको विकल्प विक्रम सम्वत 2039। अब लागौँ प्रश्न नम्बर 26 तर्फ। साथीहरू प्रश्न नम्बर 26 रहेको छ, नेपालमा STD सेवाको सुरुवात कहिलेदेखि भएको हो? Option A Vikram Samvat 2044, option B Vikram Samvat 2043, option C Vikram Samvat 2042 र अप्सन डी विक्रम सम्वत 2041। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गरिदिनु होला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प विक्रम सम्वत 2042। अब लागौँ प्रश्न नम्बर 27 तर्फ साथीहरू। प्रश्न नम्बर 27 रहेको छ, नेपालमा ISTD सेवाको सुरुवात कहिलेदेखि भएको हो? Option A Vikram Samvat 2049, option B Vikram Samvat 2040, option C Vikram Samvat 2042 र अप्सन डी विक्रम सम्वत 2044। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गरिदिनु होला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प विक्रम सम्वत 2044। अब लागौँ प्रश्न नम्बर 28 तर्फ। प्रश्न नम्बर 28 रहेको छ, नेपालमा पहिलोपल्ट सूचना प्रविधि विषयमा स्नातक तहको पढाइ सुरु गर्ने विश्वविद्यालय कुन हो?
साथीहरू, प्रश्न एकचोटि अझै सुन्नुहोला तपाईँहरू। नेपालमा पहिलो पटक सूचना प्रविधि विषयमा स्नातक तहको पढाइ सुरु गर्ने विश्वविद्यालय कुन हो? अप्सन ए पूर्वाञ्चल विश्वविद्यालय, अप्सन बी काठमाडौँ विश्वविद्यालय, अप्सन सी पोखरा विश्वविद्यालय र अप्सन डी त्रिभुवन विश्वविद्यालय। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गरिदिनुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प काठमाडौँ विश्वविद्यालय। अब लागौँ प्रश्न नम्बर 29 तर्फ। प्रश्न नम्बर 29 रहेको छ, अप्टिकल फाइबर केसँग सम्बन्धित छ? अप्सन ए सेयर बजार, अप्सन बी सवारी साधन, अप्सन सी दूरसञ्चार, अप्सन डी जेनेटिक इन्जिनियरिङ। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प दूरसञ्चार। अब लागौँ प्रश्न नम्बर 30 र आजको पाठको अन्तिम प्रश्नतर्फ। प्रश्न नम्बर 30 रहेको छ साथीहरू, भारत सरकारको सहयोगमा निर्माण हुने नेपालको पूर्व पश्चिम अप्टिकल फाइबर परियोजना कहिले उद्घाटन गरियो? अप्सन ए विक्रमसम्म 2068 पुस 25 गते, अप्सन बी विक्रमसम्म 2063 पुस 25 गते, अप्सन सी विक्रमसम्म 2062 पुस 25 गते र अप्सन डी विक्रमसम्म 2061 पुस 25 गते। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गरिदिनुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प विक्रमसम्म 2062 पुस 25 गते। साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो र तपाईँहरू चाहिँ प्रश्न नम्बर 25 को उत्तर अवश्य कमेन्ट गर्नुहोला, किनभने साथीहरू त्यसको उत्तर फरक फरक पाइरहेको छ। कुनै बुकमा छ साथीहरू विक्रमसम्म 2039 र कुनै बुकमा छ साथीहरू विक्रमसम्म 2037। त्यसैले तपाईँहरू कमेन्ट गर्नुहोला त्यसको सही उत्तर के रहेको छ। र साथीहरू, हजुरहरूलाई कुनै पनि प्रश्न सोध्नु पर्यो भने मेरो फेसबुक पेजमा आउनुहोला, त्यहाँ सोध्न सक्नुहुन्छ र हजुरहरूलाई कुनै पनि प्रश्न त्यहाँ पोस्ट गर्न सक्नुहुन्छ। हामीहरू त्यहाँ फेसबुक पेजमा समूहगत रूपमा छलफल गर्न सक्छौँ। त्यसैले भिडियो अन्तिमसम्म हेरिदिनु भएमा धन्यवाद।